उहाँ अलिकति आत्तिनु भयो कि प्रधानमन्त्रीज्यू, किनभने आफ्नो गल्ती धेरै छन्, हामी जुनसुकै बेला हेलिकप्टर लिएर भाग्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ।
प्रधानमन्त्री केपी ओलीले गणतन्त्र जोगाउनका लागि आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिँदै गणतन्त्रमाथि कसैले धावा बोल्न खोज्यो, छिरिक्क मात्रै केही भयो भने त्यो दिन काठमाडौँ कब्जा गर्न परे पनि कब्जा गर, नियन्त्रण गर भनेर निर्देशन दिइसक्यो।
अब प्रधानमन्त्रीलाई हेर्नुहोस्, तपाईँहरू जतिको हामीलाई एउटै आश छ होइन।
भिड्न सक्नुहुन्छ तपाईँहरू?
मैले भने हामीलाई अब हामीसँग हात हतियार छैन, हामीसँग त्यस्तो बलबुत्ता छैन, त्यत्रो हामीसँग खनिज छैन, हामीसँग पैसा पनि छैन। त्यसले गर्दा जनता जनार्दन, हामीलाई जनताको साथ मागेका छौँ, घर घरमा हामी हिँडिरहेछौँ, घर दैलो अभियान गरिराखेका छौँ। र अर्को ठुलो हामीसँग हतियार भनेको मिडिया। मिडियाले चाहिँ जस्ताको तस्तै सत्य न्युज हामीले दमन गऱ्यौँ हामीलाई नै भन्दा पनि भयो, होइन भनेदेखि सरकारले दमन गर्यो भने सरकारलाई भन्दा पनि भयो। त्यो कुरा चाहिँ बाहिर आइदियो भने चाहिँ हामीलाई केही न केही राहत हुन्छ भन्ने विश्वासमा छौँ। केही न केही सरकारले चलाकी गर्दैछ भन्ने कुरामा योपालि हामीले पनि विश्वास गरेका छौँ। र हाम्रो आन्दोलन 15 गते तिनकुनेको जस्तो हामी गर्दैनौँ, किनभने 15 गते तिनकुने हाम्रो त्यो खालको एजेन्डा पनि थिएन, त्यो खालको हाम्रो त्यो खालको लाइन पनि थिएन। हामीलाई 15 गते बाध्य बनाएर सरकारले दमन गर्यो। अब योपालि पनि दमन गर्ने तरिकाले एमाले मात्रै सर्वथोक हो त, प्रहरी पनि एमाले, सेना पनि एमाले, सडक पनि एमाले, सदन पनि एमाले मात्रै हो भने नेपाली काङ्ग्रेसले के हेर्छ? काङ्ग्रेसभित्रको पनि एउटा तपाईँको तब्काले त बोलिसकेको छ होइन, गगन थापा महामन्त्रीले नै बोलिसक्नुभयो यस्तो अभिव्यक्ति नदिनुहोस् भनेर। त्यो भएर अब उहाँले त्यो गर्नुभयो भने मलाई लाग्छ अरू दल त ठुलो ठुलो हेरेर बस्नुहुन्न होला। त्यही भएर त हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि गुहारिसक्यौँ, भोलि पर्याय हामीले एमएससी पनि गर्नुपर्छ।
तर प्रधानमन्त्री ओलीले त सरकारभन्दा पनि सरकारको प्रधानमन्त्रीको हैसियतले भन्दा पनि एमालेको अध्यक्षको हैसियतले निर्देशन दिइसके।
अब उहाँ चाहिँ त्यो व्यक्ति चाहिँ उहाँ चाहिँ के हो भने अहिले एमालेको अध्यक्ष मात्र होइन, उहाँ हामी सबै नेपाली जनताको तपाईँको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले एमालेको अध्यक्षलाई एकछिन साइड लाउनुपर्छ। त्यही भएर एउटै व्यक्ति दुईटा पद भएको हुँदैन भनेका कारणै त्यही भएर रहेछ कि। अब उहाँले एमालेको अध्यक्ष एमाले मात्रै बन्न त मिल्दैन नि त, हामी सबैको भोलि उहाँका कार्यकर्ता र हामी बिचमा मुठभेड भए पनि प्रधानमन्त्रीले आह्वान गर्नुपर्छ। हेर्नुहोस् त, विश्वको प्र्याक्टिस हेर्नुपर्छ। उहाँले जान्न चाहिँ उखान टुक्कामा सबै जाने जस्तो गर्नुहुन्छ। विश्वको प्र्याक्टिस अहिलेदेखि नै उहाँले त्यो खालको आक्रोश अनि आवेग बढाइदिएर अनि उत्तेजनामा ल्याइदिएर अहिलेको युवा पङ्क्तिहरूलाई झन् उत्तेजनामा ल्याइदिएर त भोलि काटाकाट मारामारको स्थिति भने त्यसको जिम्मेवारी
तर सरकारकै प्रवक्ताले पनि जो पृथ्वी सुब्बा गुरुङ एमालेबाटै प्रतिनिधित्व गरेर मन्त्री भएको छन्, उनले पनि राजावादीहरूलाई आन्दोलन गर्न दिएको भनेको यो छुट दिएको, यो कमजोरी नसम्झिनुहोस्, दायाँ बायाँ भयो भने चाहिँ सरकार हेरेर बस्दैन भनेर त चुनौती चेतावनी दिइसके।
होइन। अब त्यो त उहाँहरूले गर्न पनि मिल्यो, भन्न पनि मिल्यो। अब उहाँहरूले त्यो भन्दाखेरि जनतालाई त फेरि सबै जनता त उहाँहरूले भनेकै मान्छन् भन्ने त छैन। हेर्नुहोस् होइन, जनताहरूलाई मान्ने भने अब उहाँहरूले राम्रो काम गरे भए आज व्यवस्थाको सोच्नु पनि पर्थेन। 12-15 वर्षमा यो व्यवस्थाका विरुद्धमा हिँड्ने कसैलाई टाइम पनि थिएन। तर उहाँहरूले नै अति नै गरिसकेपछि अतिको पराकाष्ठ गर्न हिँडिया हो। अब त्यो भएर सरकारबाट म प्रवक्ताको कुरै गर्दिनँ, कार्यकारी प्रधानमन्त्रीले यो कुरा बोलिसकेपछि एमालेको अध्यक्ष होइन, उहाँ देशको प्रधानमन्त्री हो। उहाँले यो कुरा सोचेर उहाँले यो कुरा किन भन्नुभयो, मलाई लाग्छ उहाँले त माफी माग्नुपर्छ। काङ्ग्रेसले यो विषयमा के तपाईँको अध्ययन गरिरहेछ, काङ्ग्रेसले यो विषयमा के छलफल गरिरहेछ, पार्टीभित्र कोलेसनको गभर्मेन्ट छ। अब हामीले त के बुझ्नुपर्छ, काङ्ग्रेसको पनि धारणा हो भन्ने बुझ्नुपर्छ। अब फेरि होइन किन लाग्छ भने एउटा तब्काले त एउटा काङ्ग्रेसभित्रको एउटा क्याम्पले बोलिसक्यो के बोल्या भनेर, त्यसले गर्दा विचार गर्नुहुन्छ जस्तो लाग्छ। उहाँ अलिकति आत्तिनु भयो कि प्रधानमन्त्रीज्यू, किनभने आफ्नो गल्ती धेरै छन्, हामी जुनसुकै बेला हेलिकप्टर लिएर भाग्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ। त्यसले गर्दा उहाँहरू डराउनु भयो कि।
प्रचण्डले 2 महिना अगाडि राजावादीहरू सलबलाउन खोज्दा हामीले एक धक्का दिएको तहस नहस भएको थिए, अब एकचोटि धक्का दिएँ भने चाहिँ ध्वस्त बनाइदिन्छु भनेका छन्।
अब उहाँले त उहाँको आन्दोलन त हामीले देख्यौँ, हामीसँग जुदाएर गर्नुभयो होइन। हाम्रो त जनआन्दोलन घोषणा मात्रै थियो। सरकारले यहाँहरूले हामीले झुट्टै बोल्न पर्दैन, त्यो बेलामा कति दमन सरकारले गरेको थियो, राज्य पक्षबाट भएको दमनको बारेमा बाटोमा हिँड्दै गरेको एउटा पाहुना घरमा छिरेको पाहुनालाई प्रहरीले गोली हानेको थियो। अब त्यसमाथि पनि तपाईँको सादा पोसाकमा प्रहरीहरू छिराइएको थियो, घुसपैठ भएको थियो। योपालि त्यस्तो नहोला म भन्न सक्दिनँ, हामीबाट होइन, हामीलाई बदनाम गराउनको लागि त्यो गरिएको थियो। भाटभटेनी लुटेर राजावादी भनिएको थियो, को को वादी रहेछन्, कुन कुन दल रहेछन् त्यो पनि देखिएको थियो। त्यसले गर्दा अब प्रधानमन्त्रीले विचार गर्नु भएन, संवेदनशील हुनु भएन, अन्तिम समय आइसकेको छ, यो बेलामा पनि बुझिदिनु भएन भने उहाँले कहिले बुझ्ने?
प्रचण्ड पनि जुन हिसाबले एक धक्का दिएँ भने अब सखाप बनाइदिन्छु भनिरहेछन् नि।
अब प्रचण्डको चाहिँ म एउटा कुरा के भन्छु भने प्रचण्डले त्यो दिन पनि गर्नुभएको थियो, उहाँको आन्दोलनको बारेमा त अहिले कहाँ चाहिँ चर्चा छ थाहै छ होइन। उहाँले त जे भन्दै पनि भयो, किनभने उहाँ पनि विक्षिप्त मनस्थितिमा हुनुहुन्छ। हेर्नुहोस् पारिवारिक द्वन्द्वदेखि अब यही व्यवस्था पनि उहाँकै कारणले आए जस्तो भए पनि अन्तिममा फेरि उहाँले विकल्प सबभन्दा बढी यो व्यवस्थाको अन्त्यको दिन सबैभन्दा बढी ठुलो धक्का राजनीतिकमा ठुलो धक्का लाग्छ भने प्रचण्डलाई लाग्छ, किनभने अहिले सच्चिनु भएन भने यो चाहिँ कन्फर्म हो। उहाँले झुटो कति बोल्नु भएको थियो, को कोलाई कसरी भन्नुभएको थियो, कसरी मान्छे फकाएर आन्दोलनमा होमिउनु भएको थियो, उहाँहरू बिचको आन्तरिक द्वन्द्वले बाबुराम भट्टराई र अरू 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 नेतासँग भएको, शीर्ष नेताहरूसँग भएको द्वन्द्वले गर्दा पनि प्रचण्ड चाहिँ सबभन्दा विक्षिप्त मनस्थितिमा हुनुहुन्छ र यो आन्दोलनको सबैभन्दा ठुलो मरुभूमिमा चाहिँ प्रचण्ड पर्नुहुन्छ। र अर्को कुरा चाहिँ म के भन्छु भने अब त्यो दिनको आन्दोलन जुदाइदिनुहुन्छ अनि फेरि पनि एक धक्का भन्नुभयो भने त उहाँहरू सबै दलहरू एक ठाउँ हुनुहुन्छ होइन, हामी राष्ट्रभक्तहरू एक ठाउँ छौँ।
तपाईँहरूले 15 गतेदेखि वारपारको आन्दोलन गर्ने भनिरहनु भएको छ, अवस्था मात्रै होइन व्यवस्था पनि परिवर्तन गर्ने भनिरहनु भएको छ। जनताले कतिको साथ देलान् जस्तो आकलन गरिरहनु भएको छ?
जनता जनार्दन हो, हेर्नुहोस्, हरेक परिवर्तनमा र हरेक आन्दोलनमा जनताको साथ बिना भएको छैन। अब यहाँले भन्नुभएको जस्तो जनताले साथ नदिने भए तपाईँले तिनकुने घटना पनि देख्न सक्नुहुन्छ, बल्खुको घटना पनि देख्न सक्नुहुन्छ, त्योभन्दा अगाडिको धर्म र अहिलेको व्यवस्थाप्रतिको आक्रोश पनि देख्न सक्नुहुन्छ। त्यति मात्र होइन, जसले जसरी सक्नु भएको छ, कसैले सामाजिक सञ्जाल मार्फत गर्नुभएको छ, कसैले विदेशबाट पनि एक घन्टालाई समय निकालेर विदेशको त्यस्तो भूमिमा आफ्नो हातखुट्टा नङख्याएर त्यो ठाउँमा जीविकोपार्जन गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि पक्कै पनि नेपाललाई निहालिरहनु भएको छ। त्यसले गर्दा हामीलाई सबैतिरबाट मोटिभेसन छ र सबैतिरबाट हामीलाई साथ र सहयोग चाहिँ छ।
तर प्रधानमन्त्री केपी ओलीले त आफ्ना कार्यकर्ताहरूलाई तयार रहन आग्रह गरिसके, निर्देशनै दिइसके उनले त।
अब यो देशमा यही होला सुन्दर व्यवस्था, हेर्नुहोस्, यही होला गणतन्त्रको प्र्याक्टिस। अन्त त हामीले यस्तो देखेनौँ होइन। अब राजा हटाएर उहाँहरू आफै राजा बन्नु, अहिले त श्री 3 ओली, देवा र तपाईँको प्रचण्डको बलमा मात्रै भएको छ र उहाँहरू एकअर्काको कडा आलोचना हामीलाई भुलाउनको लागि गर्नुहुन्छ, तर कडा रूपमा उहाँहरू आलोचना गरे अनुसारको स्टेपमा जान सक्नुहुन्न। र अर्को कुरा, प्रधानमन्त्री आफै होइन, सदन पनि आफ्नै, अनि सडक पनि अचम्मको कुरा यो संसारमा नभएको तपाईँको हाँडीगाउँको जात्रा जस्तो जात्रा गर्न खोजिरहनु भएको छ। यसले चाहिँ तपाईँको हामीलाई केही पनि फरक पर्दैन, यसले जनताले निहालिरहेका छन्। यसले अब आगामी चुनाव जीवनमै चुनाव नहुने भन्ने त हुँदैन होला, चुनावमा यसको नतिजा र मूल्य उहाँहरूले चुकाउनुहुन्छ।
तपाईँहरूले चुनावको कुरा पनि गर्नुभयो, तपाईँले विशेष गरी राजावादी आन्दोलनको 15 गतेको आन्दोलनको कमान्डर भनिएका चारजना मान्छे नवराज सुवेदी, कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेल। कमल थापा त स्वयं सूर्यको चुनाव चिन्हबाट उम्मेद्वार बनेका हुन्। राजेन्द्र लिङ्गदेल एमालेकै मतबाट संसद हुँदै मन्त्रीसम्म भए। अब यिनीहरूबाट चाहिँ भोलिका दिनमा फेरि 84मा पनि ओली र लिङ्गदेल नमिल्लान् भन्न सकिन्न, आज जतिसुकै गाली गरे तापनि, आलोचना गरे तापनि। अब यसैलाई विश्वास मानेर जनता चाहिँ सडकमा आउँछ।
अब एउटा कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो हिजो राप्रपाले राम्रोसँग गर्न सकेको भए आज अरू मान्छे जन्मिँदैन थियो, जस्तोको लागि दुर्गा प्रसाई अथवा हामी पनि जन्मिँदैनथ्यौँ। राप्रपाको एउटा एजेन्डा थियो, सिद्धान्त थियो, त्यो सिद्धान्त अनुरूप ऊ हिँडेको मात्रै भए पनि पुग्थ्यो। अब यहाँले भन्नुभएको छ अब सुध्रेन राप्रपा भने, सचिएन भने सकिन्छ। त्यो भएर राप्रपालाई अब चाहिँ विश्वास नगर्नुहोस् म भन्दिनँ। यहाँले भन्नुभएको जस्तो फेरि तालमेल गरेर जाने, फेरि तपाईँको त्यही सांसद पदकै लागि चाहिँ उहाँले यो गोटी चाल्ने हो भने यो संसार हेर्नुहोस् विक्षिप्त भएर उहाँहरूको पार्टी अब विक्षिप्त हुन्छ। त्यसले गर्दा मलाई जनताको आक्रोश, जनताको वेग, जनताको भावना, राप्रपाको जति मत आएको छ त्यो मतलाई राम्रोसँग बुझ्न नसक्नु भएका कारणले गर्दा उहाँहरूले चाहिँ यो तपाईँको धुलमुले चरित्र देखाउनु भएका कारणले गर्दा जनताहरूले नपत्याएर हामीहरू जस्ता पनि सबैजना एजेन्डा बोकेर आउनेहरू पहिला राप्रपा आएकै होइन, अरूले उठाएपछि राप्रपा नि बाध्य भएर आयो। त्यही भएर उहाँहरूले गल्ती गर्नुभयो भने हामीले झकझकाउन हामी जस्तो अभियन्ताहरू अगाडि बढ्न पर्यो, हामी जस्ता पनि आउन पर्यो होइन। पत्रकारिता पेसा हुँदाहुँदै पनि यो पेसामा लाग्न तपाईँको मजबुरी भयो। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने अहिले चाहिँ सबैजना मिल्नु भएको छ। राजेन्द्र लिङ्गदेनले भोलि तालमेल गर्नुभयो भने राप्रपा राजेन्द्र लिङ्गदेनको मात्र होइन, भोलि कमल थापा त्यो बेलामा अध्यक्ष हुन नपाएर स्वाभाविक हो, व्यक्तिको चरित्र आफ्नो स्वभावको हुन्छ, जहिले पनि जसले आफूलाई म मात्र हुँ भन्ने सोध्छ त्यो घमण्डलाई मजाले तोडिन्छ, यो संसारको नियम हो। कमल थापा त्यसै अनुरूप चाहिँ तपाईँको ओली कहाँ जानुभयो, फेरि थाहा पाउनुभयो कसरी लात हान्यो एमाले भनेर। त्यसले गर्दा उहाँहरू अब दुवैजनाको स्कुलिङ र दुवैजनाले चाहिँ जो मान्छेलाई विश्वास गरेर अगाडि बढिरहनु भएको थियो, राप्रपाका अध्यक्ष हुनुभएका व्यक्तिहरू, अहिले हुनुभएका राजेन्द्र लिङ्गदेनले, मलाई लाग्छ अब चाहिँ विश्वास कति गर्ने कति नगर्ने र जनताको एजेन्डा सच्चा तरिकाले अगाडि बढाउन सकेनौँ र बढाएनौँ भने केपी शर्मा ओलीले समाते पनि कङ्ग्रेसले समाते पनि भोट त जनताले हाल्ने हो, जनता जनार्दन हुन्छन्, उहाँहरूले बुझ्नु भएको छ र अब विश्वास नगर्न पर्ने कुरा चाहिँ छैन।
आज मात्रै पनि केपी ओली भ्रष्टाचारी हुन्, यो सरकार भ्रष्टाचारीहरूको सरकार भयो, प्रधानमन्त्रीले भ्रष्टाचारको संरक्षण गरे भनेर एउटा कार्यक्रममा बोलेर बाहिरिँदै गर्दाखेरि अब के तपाईँ 84मा ओलीसँग मिल्नुहुन्न, तालमेल गर्नुहुन्न, आमाको रगत खाएर त्यो कसम खान सक्नुहुन्छ भन्दा राजेन्द्र लिङ्गदेलले सकेनन्।
अब हेर्नुहोस् न, यहाँले
यस्ता व्यक्तिहरूले नेतृत्व गरेकोमा चाहिँ जनता आउँछन्, जनता आउन पर्छ।
होइन, यहाँले भनेको कुरामा म सहमत छु। यहाँहरूले नसोधे, यहाँहरूले यो कुराको तपाईँको चाहिँ यो कुराको चाहिँ तपाईँको फ्रिज गरेर त्यो कुराहरू नसोधे अथवा त्यो टेलिकास्ट नगरे कसले गरिदिने? सबै गरिदिने त यहाँहरूले नै हो र हामी पनि पछाडि ब्याकअपमा हामीले पनि हो। तर यहाँले भन्नुभएको अब तालमेल गर्ने बेलामा तालमेल हुने बेलामा थाहा हुन्छ भनेर उहाँले शङ्कास्पद उत्तर दिन थाल्नुभयो भने फेरि उहाँमाथि ठुलो शङ्का हुनसक्छ। तर अहिले नै शङ्का किन गर्न मिलेन भने उहाँ लागिरहनु भएको छ, गल्ती भयो भनिरहनु भएको छ, जानेनौ भनिरहनु भएको छ, हामीलाई धेरै पछाडि पार्यो, विश्वासको भरमा हिँड्यौँ भनिरहनु भएको छ। त्यसले गर्दा त अब आन्दोलनमा जानु खोज्नु भएको छ र आन्दोलनमा भोलि जाँदा धवल शमशेरलाई जस्तै गरी सांसद पद निलम्बन हुनसक्छ, धरपकड हुनसक्छ, थुनिनु पर्ने हुनसक्छ, मार्न सकिन्छ, मर्न पनि सकिन्छ। आन्दोलन त अनियन्त्रित पनि त हुन्छ नि। त्यसले गर्दाखेरि अब चाहिँ बुझ्नु भएको छ, अब चाहिँ मलाई लाग्दैन सांसद बनिसक्नुभयो, अध्यक्ष बनिसक्नुभयो, अब मलाई त्योभन्दा माथि राजेन्द्र लिङ्गदेन जाने ठाउँ छ जस्तो लाग्दैन। त्यसले गर्दा अबको त्यो लोभ र उहाँले अलिकति पनि त्यो भित्र मनमा पाप चाहिँ चिताउनुहुन्छ जस्तो लाग्दैन।
तर जनताले चाहिँ प्रश्न गर्न सके नि त, भोलिका दिनमा मिल्न सक्ने व्यक्तिहरू आज कसरी विश्वास गर्ने? तपाईँहरूले आन्दोलनको आह्वान गर्नुपर्छ। फेरि तत्कालीन राजा ज्ञानेन्द्र शाह पूर्वतिरको भ्रमणमा बसाइमा 2 हप्तासम्मको लामो बसाइमा पूर्वतिर जानुभएको छ। तपाईँहरू माथि पनि तत्कालीन राजा ज्ञानेन्द्रको विश्वास नभएको कि के हो यो चाहिँ फेरि?
अब हेर्नुहोस् न, उहाँको पारिवारिक कुरा हो होइन, राजा ज्ञानेन्द्र जहाँ पनि जान पाउनुहुन्छ, उहाँको आफ्नो पारिवारिक भ्रमण हो, उहाँ घुम्न तपाईँको बेला बेलामा आफ्नो तपाईँको विभिन्न ठाउँमा उहाँका आफ्ना जग्गा जमिनहरू।
तर तपाईँहरूले त 15 गतेबाट लगातार आन्दोलन गर्ने, राजालाई राजगद्दीमै बसालेर मात्रै आन्दोलन बिसाउने भन्दा त तपाईँ त राजा, तत्कालीन राजा ज्ञानेन्द्र त जति बेला पनि तयार भएर काठमाडौँमै बस्नुपर्ने हो।
तर यहाँले होइन, त्यो चाहिँ हेर्नुहोस् आधा घन्टाको पनि प्लेनको दौडान छैन, यसलाई चाहिँ धेरै ठुलो नमानौँ। उहाँ जानुभएको, घुम्न जानुभएको कुरा अथवा कुनै जिल्ला जानुभएको कुरामा नेपालभन्दा बाहिर जानुभएको त छैन, यसलाई ठुलो चाहिँ नमानौँ। काठमाडौँ राजधानीमै बस्नुपर्छ भन्ने छैन। हिजो त्रिभुवन दिल्लीबाट आएर पनि राजा हुनुभएको थियो, त्यो चाहिँ नसोचौँ। तर म एउटा कुरा के भन्छु भने यहाँले भन्नुभएको जस्तो विश्वास नगर्नको लागि, अब त्यो वातावरण तोड्नका लागि राप्रपाले यसपालि उसलाई ठुलो परीक्षा छ। यसपालि उसले ढुलुमुले चरित्र देखायो भने राप्रपाका कार्यकर्ताले र जनताले छोड्नेवाला छैनन्। अब उहाँहरूभन्दा बाहिर गइसक्यो स्थिति, उहाँहरूले नचाहेर पनि जनताले धकलिसके, त्यहाँ कार्यकर्ताले धकलिसके, राप्रपाको अरू तह तब्काका नेताहरूले धकलिसके, एउटा लियरका नेताहरूलाई पछाडि पार्न लागिसक्यो। त्यो भएर उहाँहरू मजबुरीका हालतमा पनि उहाँहरू अगाडि बढ्नुहुन्छ। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको छ 15 गतेबाट लगातार आन्दोलन हुन्छ। यो आन्दोलन कहिले कति दिनसम्म हुन्छ कसैले भन्न सकिँदैन। गोलमेजको बैठक भयो, राउन्ड टेबल मिटिङ भयो भने त्यही दिन राजा ल्याउने भने होइन। भोलि राजा ल्याउँदाखेरि दलहरू सबै मिल्नुपर्छ। राजा हामीले उहाँहरूको जस्तो अटोक्रेटिक ल्याउने भने होइन, होइन जनताले अटोक्रेटिकै चाहन्छन्। अहिलेको व्यवस्था भन्दा पनि त्यो संवैधानिक भएर झन् हुँदैन, अटोक्रेटिक हुनुपर्छ, एउटा गार्जेनसिप हुनुपर्छ, लिडरसिप हुनुपर्छ भन्यो भने जनताले चाह्यो भने हुन्छ।
तर जुन हिसाबले जनताहरू ओली देउवासँग आक्रान्त छन्, त्यसैको बलमा राज संस्था स्थापित हुन्छ कि भनेर एउटा बुझाइ छ नि। तर नेतृत्व गर्ने मान्छेले नै सहमति भयो भने चाहिँ ओली नै कन्टिन्यू प्रधानमन्त्री बन्न पनि सक्छन् भनिरहँदा चाहिँ त्यो मास चाहिँ त कन्भिन्स हुन्छ।
अब यस्तो हो नि, भोलि अहिलेको प्रधानमन्त्री हुनुहुन्छ दुई तिहाईको सरकारमा होइन, उहाँहरूले गोलमेज सरकार गर्नुभयो, उहाँहरूले गोलमेज बैठक गर्नुभयो, सहमतीय सरकार, राष्ट्रिय सहमतिको सरकार बन्ने हो। राष्ट्रिय सहमति अनुसार चाहिँ प्रधानमन्त्रीको पदमा चाहिँ तपाईँको अहिलेका केपी शर्मा ओलीलाई नै चाहने, अनि त्यसपछि चुनावी सरकार बन्ने अथवा चुनावमा जाने, त्यही सरकारले चुनाव गर्ने भन्यो भने त नमान्नु पर्ने कुरा त छैन नि त। फेरि सबैले मान्नु पर्यो, नमान्ने भन्ने हुँदैन। हाम्रो मात्रै कुरा के हो, अहिलेको व्यथिति हट्न पर्यो, संवैधानिक राजतन्त्र आउन पर्यो, धर्म जस्तो छ त्यस्तै हुन पर्यो। हिन्दू धर्म हाम्रो अहिले बसोबास गर्ने हिसाबले पनि, भूगोलको हिसाबले पनि नेपाली जनता हिन्दू धर्मावलम्बी बढी छन्, त्यो हिसाबले बौद्ध धर्मावलम्बीलाई पनि छन्, त्यो सनातन हिन्दू धर्म चाहिँ हुन पर्यो भन्ने कुरामा हाम्रो जोड बल छ। र त्यस सँगसँगै हिन्दूसँग जोडिएर आएका अरू चिजहरू पनि हामीले बोकेको भएर यो एजेन्डा चाहिँ हामीले तपाईँको काहीँ गएर चाहिँ तपाईँको सम्झौता गर्ने भन्ने चाहिँ छैन र सम्झौता गर्दा पनि गर्दैनौँ। र त्यसले गर्दा संवैधानिक राजतन्त्र चाहने या अभिभावकत्व मात्रै चाहने अथवा त्यो पनि नचाहने भन्ने कुरा चाहिँ फेरि जनताको हातमा रहन्छ कि। तर अहिले चाहिँ मात्र के हो, यो व्यवस्थाको अन्त्यका निम्ति संविधान पुनर्लेखन हुनपर्छ। यो लेख तपाईँको सच्याएर हुँदैन, पुनर्लेखन हुनुपर्छ। त्यो बेलामै संविधान पुनर्लेखन किन हुनुपर्थ्यो भने एउटा मधेसको तह तब्का टोटल्ली बाहिर निस्केर बनाएको दुईजना मात्रै, दुईवटा दल तिनवटा दल मात्रै मिलेर राति मध्यरातमा गरेर सम्झौता गरेर संसारको उत्कृष्ट संविधान भन्दा आज यो हालत भयो। त्यो भएर हामीले पनि फेरि त्यही तरिकाको संविधान ल्याउन खोज्यौँ, त्यही तरिकाको अथवा राजा ल्याउन खोज्यौँ भने टिक्दैन। त्यसले गर्दा जनतालाई नै हामीले यो कुरा छोडेका कारणै त्यही भएर हो कि। यहाँहरूले देख्न सक्नुहुन्छ त, वेट त हामीले नाप्ने होइन नि त, जनताले नाप।
तर तिनकुने घटनामा त कर्तव्य ज्ञान मुद्दा लगायतका विभिन्न साङ्गठनिक मुद्दा लगायतका मुद्दाहरूमा सयौँभन्दा बढीलाई चाहिँ मुद्दा चलाउन तयारी गरिसक्यो सरकारले।
अब यहाँलाई म एउटा कुरा के भन्छु भने नि, हात हतियार, खर्कजना, दाडु पुन्याउ आफ्नो हातमा भएपछि अनि यो कुरालाई ठुलो मान्नु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन है। उहाँहरूले जस्तो मुद्दा अहिले मलाई बोल्दै बोल्दा बोल्दै अभिव्यक्ति बन्द गरिदिनु,
तर आगजनी ढुङ्गा मुढा त आन्दोलनकारीको तर्फबाट पनि भएको जस्तो देखियो।
त्यो त सुन्नु न, त्यो चाहिँ अनि त्यो प्रहरी जसले गोली हान्यो त्यो रेबिकालाई त्यस्तो गर्यो, जो त्यहाँ एउटा पत्रकार भन्दा बाहेक अर्को तपाईँको व्यक्तिको मृत्यु भयो, त्यो विषयमा प्रहरीलाई लगेर के जागिर खाइदिने, प्रहरीलाई 20 वर्ष जेल हाल्ने ज्यान मार्यो भनेर, प्रधानमन्त्रीको तपाईँको कुर्सीबाट समातेर लगेर जेल हाल्ने, त्यो त बराबर होइन र कानुन भनेको। त्यसरी राज्य पक्षले दमन गर्ने, एउटा तब्कालाई दमन गर्ने, अर्को तब्का चाहिँ भाले भएर बस्ने छ त, यस्तो हो त अहिलेको व्यवस्था? त्यो व्यवस्था त होइन नि त। त्यसले गर्दा यो अहिलेको संविधान त दुवैको गल्ती कहाँनिर छ? मैले भने त ऊ हाम्रो तपाईँको साथीहरू अहिले पनि हिरासतमा हुनुहुन्छ, अनिल बाबा आज भर्खर तपाईँको छुट्नुभयो होइन, तपाईँको नभए शिवसेनाको अध्यक्ष आज भर्खर त छुट्नुभयो, नभए अरू त सबै हुनुहुन्छ त, खै तपाईँको कानुन मानिरहनु भएको छ, मान्दिनँ कहाँ भन्नुभएको छ त? उहाँहरूले भनेकै कुरा मानिदिरहनु भएको छ त। अनि आन्दोलनै स्वीकृति दिने, दुर्गा प्रसादले स्वीकृति त दिएको छ, उहाँले केही रकम तिरेर स्वीकृति लिनुभएको छ, अनि स्वीकृति किन दिएको त राज्य पक्षले? त्यो विषयमा चाहिँ काहीँ बोल्नुहुन्न प्रधानमन्त्रीज्यू, त्यो विषयमा प्रचण्ड बोल्नुहुन्न। फेरि दुर्गा प्रसाईको बारेमा अहिले हामीलाई भन्नुहुन्छ, उहाँहरूको स्कुलिङबाट हुर्केर आउनुभएको हो नि त दुर्गा प्रसाई त। प्रचण्ड र एमालेको स्कुलिङबाट मार्सी चामलको भात खान त उहाँहरू उहाँकै घर पुग्नु भएको थियो। त्यति बदमास मान्छेको घरमा उहाँहरू खान चाहिँ किन जानुभएको थियो? अन्न पानी दाना पानी त्यतिखेर चल्दा चाहिँ दुर्गा प्रसाई सबभन्दा राम्रो होइन, एमाले पनि तपाईँको आफ्नो तपाईँको ऊ बनाएरै राखेको थियो। अनि अहिले चाहिँ तपाईँको एमालेको कार्यकर्ता हुँदाहुँदै, एउटा राम्रो नेता हुँदाहुँदै अनि तपाईँको अहिले आएर चाहिँ यो अवस्थामा चाहिँ तपाईँको चाहिँ अब चाहिँ दुर्गा प्रसाई फटा भयो अथवा राजावादी फटा भयो, त्यो त भएन। दाम चढाएको हामीले देखेकै थियौँ, बैलगाडा चढेर गणतन्त्र आउने भने पनि हामीले सुनेकै थियौँ। त्यसले गर्दा यो अवस्थालाई चाहिँ अलिकति बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
गृहमन्त्री अहिले एयरपोर्टको प्रकरणले, भिजिट भिसाको प्रकरणले विवादमा छन्। त्यसका बावजुद पनि एमाले पनि प्रश्न उठ्दैमा चाहिँ राजीनामा दिन पर्दैन भन्यो र कङ्ग्रेसको आजको बैठकले पनि उनले राजीनामा दिन पर्दैन भन्ने निष्कर्ष निकाल्यो।
अब महामन्त्री द्वयहरू के भन्नुहुन्छ? गृहमन्त्री आफैले बोल्नु भएको चिज त रेकर्डमा छ। उहाँले के भन्नुभएको छ, प्रश्न उठिसकेपछि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई भन्नुभएको छ। अनि उहाँलाई पनि त प्रश्न उठेको दोषी ठहर हुनुभएको छ त रवि लामिछाने? छैन। उहाँलाई पनि जिल्ला अदालतले छुट्यो, उच्चले तपाईँको अहिले अनुसन्धानको लागि लग्या त हो। अनि उहाँले चाहिँ तपाईँको पदबाट निलम्बन हुने, मानव तस्करमा आरोप लागेर मानव तस्करभन्दा ठुलो जघन्य अपराध के हुन्छ ल भन्नुहोस् त? त्यस्तो अपराधमा मुछिएको गृहमन्त्री राजीनामा दिनु नपर्ने, आरोप लाग्दैमा राजीनामा दिनुपर्छ र भनेर उहाँहरू चाहिँ ढुलुमुले चरित्र देखाएर अर्कोचोटि संसदमा उहाँहरू कसरी बोल्नुहुन्छ, त्यही मान्छे यो कसरी अभिव्यक्ति दिनुहुन्छ र त्यही मान्छे अब भोट माग्न कसरी जानुहुन्छ त्यो गृह जिल्लामा, आफ्नो गृह जिल्लामा? त्यो त बुझ्नु पर्ला नि त। गृहमन्त्री राजीनामा तत्काल दिनुपर्छ, त्यति मात्र होइन, गृहमन्त्री दिनु भएन भने प्रधानमन्त्रीको मिलो महत्त्व देखिन्छ, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ।
त्यस्तो सम्भावना देखिन्छ।
सम्भावना त छैन। अब तपाईँको विपक्षी दलहरू हुनुहुन्छ कि हुनुहुन्न, कि सबै एउटै सरकार पक्ष सबै नेपालमा विपक्ष छैन? विपक्षीहरूले चर्को आलोचना गर्नु पर्यो। संसदमा बोल्ने कुरा राप्रपाले पनि आइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छु भनिरहेछ, सीके राउतको पार्टीले पनि बोल्ने कुरा सुनिरहेछ, अरू मधेस पार्टीहरू पनि बोल्दै हुनुहुन्छ, माओवादी बोल्ला बोल्छन्।
रवि लामिछानेको विषयमा विशेष गरी राजसभाका नेता कार्यकर्ताहरूले चाहिँ प्रतिशोध भयो, न्याय पाइएन न्यायालयबाट पनि भन्ने किसिमको प्रतिक्रियाहरू दिइरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने भन्दा पनि मुद्दाको प्रकृति हेर्ने हो, हेर्नुहोस् मैले चाहिँ यसमा व्यक्ति हाबी, व्यक्तिसँग प्रतिशोध चाहिँ मैले पनि कसरी देखेँ भने एउटै मुद्दाको प्रकृति भएको माया राईले उन्मुक्ति पाउने, ऋषिकेश पोखरेलकोले एकै दिन धरोटी, एकै दिन बयान, एकै दिन सबै कुरा पाउने, अनि रवि लामिछानेले चाहिँ रातारात तेरो अन्तिम इच्छा के छ भनेर तपाईँको घरभित्र छिरेर अनि तपाईँको बेडरुमसम्म छिरेर प्रहरीले दमन धरपकड गरेर चाहिँ लान मिल्ने, एक दिन मौका पनि नदिने, बिदाको दिन पारेर लाने भनेपछि यो चाहिँ तपाईँको न्यायोचित भयो त भन्ने प्रश्न हो कि गल्ती गर्नुभएको छ भने कारबाही हुनुपर्छ, सहकारी ठग्नेलाई छोड्नु हुँदैन। उहाँहरूले पनि कहाँ भन्नुभएको छ त, कानुनलाई सघाउनु भएको छ। अब त्यही प्रकृतिको घटनाको माया राईलाई छुट, त्यही प्रकृतिको घटनाको ऋषिकेश पोखरेलको श्रीमतीलाई छुट, अनि उहाँलाई चाहिँ तपाईँको यो दमन गरेको गरे गर्दा चाहिँ यो राम्रो देख्यो त। तपाईँ हामी जतिको पढालेखा मान्छेले नि त न्याय र अन्याय त छुट्याउनुपर्छ नि त। त्यसले गर्दा रवि लामिछानेप्रति चाहिँ दमन भएको हो, राज्य पक्ष नियोजित रूपमा लागेको।
तर त्यहाँ त न्यायालयको कुरा छ, न्यायालयमा पनि राजनीतिक प्रभाव हुँदो रहेछ।
अब हेर्नुहोस्, आज भर्खर अहिले मैले एउटा स्ट्याटस हेरेको थिएँ, उहाँको धर्मपत्नीले मानवीय व्यवहार भएन अदालतभित्र पनि भन्ने कुरा लेख्नु भएको थियो, मैले अघि हेरेको थिएँ। अब अदालतको विषयमा विचार दिन्छ हेर्नुहोस्, तर अदालतभित्रको कुरामा पनि एउटै मात्र प्रश्न मेरो चाहिँ के हो भने त्यही प्रकृतिको घटना अरू भए म भन्दिनँ, सहकारीसँगै जोडिनु भएको ऋषिकेश पोखरेलको श्रीमती र माया राईको श्रीमती, सरी माया राईको विषयमा चाहिँ अदालतले किन यस्तो दियो? र त्यही प्रकृतिको घटनामा जो उहाँहरू त फेरि सहकारीसँग आबद्ध, उहाँ त सहकारीसँग त आबद्ध होइन नि त, त्यस्तो व्यक्तिलाई चाहिँ किन दियो भन्ने कुरा प्रश्न र त्यो कुराको ट्यालीले चाहिँ के हो भन्ने चाहिँ प्रश्न राखिदिएको छ। बोल्न मिल्दैन समातिदिन्छ अथवा बोल्न मिल्दैन कारवाही हुन्छ भन्ने डरले मात्रै हो। हेर्नुहोस्, अङ्कुश लगाएको छ होइन। नभएदेखि हरेकको चिया गफमा रवि लामिछानेलाई न्याय भएन, अन्याय भयो भनेको छ।
विशेष गरी तपाईँहरूको आन्दोलनमा चाहिँ राजसभाको पनि समर्थन होस् भनेर पत्र गएको थियो, तर राजसभाले चाहिँ त्यसलाई छलफल गर्न पनि आवश्यक ठानेन।
अब यो चाहिँ तपाईँको सच्चिन्छ होला, रासोपाको चाहिँ सच्चिने कुरा पनि आइरहेछ। मैले विभिन्न च्यानल मार्फत पनि कुरा गरिराखेको छु। रासोपाको पार्टीको निर्णय चाहिँ होइन रहेछ। हेर्नुहोस्, जतिसुकै पत्र पठाए पनि उहाँहरू सच्चिनुहुन्छ र उहाँहरू आन्दोलनमा हामीलाई समर्थन गर्नुहुन्छ। यो तपाईँले छिट्टै शुभ समाचार सुन्न पाउनुहुन्छ।
15 गते नै सडकमा चाहिँ राजसभा पनि देख्न पाइन्छ।
रासोपा पनि आउँछ, आउँछ, पक्का पनि आउँछ। रासोपा मात्र होइन, अरू दलको नेताहरूसँग कुरा चलिरहेछ, हामी घर दैलोमै छौँ, उहाँहरू पनि आउनुहुन्छ।
दलगत हिसाबमै निर्णय गरेर राजसभा आउन सक्ने सम्भावना छ।
यो सम्भावना त मैले प्रबल देखाएको छु। अस्ति जब रवि लामिछानेलाई जुन तरिका भयो त्यसपछि मैले सबभन्दा बढी सम्भावना चाहिँ झन् तपाईँको रासोपा आउने देखाएको छु।
तपाईँहरूको अबको तयारी चाहिँ कस्तो छ आन्दोलनको लागि, जुन मुभमेन्टको लागि तयारी चाहिँ के के गर्नुपर्छ, रणनीतिहरू कस्तो छ?
अब हाम्रो अहिले नै रणनीति अब हेर्नुहोस्, यो सबै ओपन त नगरौँ। अब हामीले तयारी गर्दैछौँ, मान्छेहरू जुटाउँदैछौँ होइन, कार्यकर्ताहरू ल्याउँदैछौँ, सबैजनासँग पहल गर्दैछौँ। अब अरू तह तब्काका हामीभन्दा सिनियर मान्छेहरूले, मैले पनि घर दैलो आज बिहान पनि गएँ धेरै ठाउँ होइन, अरू हाम्रो तह तब्का बोकेर गइरहेको छौँ, हाम्रो अभियानको तर्फबाट साथीहरू बोकेर गइरहेको छौँ। अब एउटै मात्र कुरा के भने राजनीतिक दलहरूलाई कसरी यो आन्दोलनमा होम्याउने, अहिले नै तपाईँको यही दलमा तपाईँको मन्त्री बन्नुभएकाहरू, सांसद हुनुभएकाहरूलाई पनि कसरी बुझाउने भन्ने थियो, उहाँहरूले बुझ्नुभयो। अबको आन्दोलनले चाहिँ एउटा निकास लिन्छ भनेर हामी पनि विश्वस्त भएको त्यही कारण हो।
घर दैलोमा जनताको प्रतिक्रिया कस्तो छ?
अहिले त एकदम राम्रो छ, किनभने जनताहरू चाहिँ एउटा हामीलाई सजिलो के भइदिएको छ भने जनताहरू नेताहरूसँग वाक्क, जनताहरू नेताहरूको यो परिस्थिति र उहाँहरूले गर्नुभएको व्यवहारको हरकतसँग झन् दिक्क, त्यसले गर्दा चाहिँ हामी जाने बित्तिकै नमस्कार गरेर हामी आइदिन्छौँ भनेर चाहिँ उहाँहरूले हामीलाई चाहिँ समर्थन गरिदिनु भएको छ। कोही आइदिन्छु भन्नुभएको छ, कोहीले मान्छे पठाइदिन्छु भन्नुभएको छ।
तपाईँहरूले गणतन्त्र दिवसकै दिन आन्दोलनको घोषणा गर्नुभएको छ। सरकारले चाहिँ अघिल्लो अघिल्लो वर्षहरूमा एक दिन मात्रै गणतन्त्र दिवस मनाउँथ्यो, यो साल चाहिँ 3 दिन, 14, 15 र 16। जनतालाई पनि दीप प्रज्वलन गरेर गणतन्त्र दिवस मनाउन आग्रह गरेको छ। कसरी हेर्नुहुन्छ?
अब मलाई चाहिँ कस्तो लागिरहेछ भने जनता जनार्दन भइसकेपछि जनताले के चाहन्छन्, गणतन्त्र चाहन्छन् कि गणतन्त्र चाहँदैनन्, योपालि ठुलो प्रश्न छ र योपालि सबैलाई परीक्षाको घडी छ। जनताले यदि इनकेस तपाईँको गणतन्त्र चाहन्छन् भने तपाईँको यो हुनसक्छ, जनताले चाहँदैनन् भने उहाँले 5 दिन मनाएन, 2 महिनै मनाए पनि जनता आउँदैन, यो पनि बुझ्न जरुरी छ। त्यसले गर्दा मैले जनता जनार्दन त्यही भएर भनेको। हेर्नुहोस्, हामीले पनि धेरै ठुलो घमण्ड देखाउनु पर्ने छैन, उहाँहरूले पनि यो घमण्ड नदेखाए हुन्छ। जनता अहिले धेरै बाठा छन्, मजाले पैसा खाइदिन्छन्, मासु भात खाइदिन्छन्, उहाँहरूले भन्ने ठाउँमा गइदिँदैन, त्यही त हो नि। त्यसले गर्दाखेरि हामी एउटा कुरामा के ढुक्क छौँ भने हामीले चुनावमा लड्नका लागि, चुनाव आएको पनि अहिले छैन, 84मा हुन्छ कि हुँदैन उहाँहरूको तालले पनि ठेगान छैन होइन। हामी मन्त्री बन्नका लागि, सांसद बन्नका लागि, आफ्ना मान्छे भरौटी गर्नका लागि हामीले यो तपाईँको आन्दोलन गरिरहेका छैनौँ। दिनदिनै यो विकराल रूप लिएर न म अट्न सक्ने न तपाईँ अट्न सक्ने, दुई तिहाईको सरकार 1 वर्ष भयो देख्यौँ। त्यो दिक्कता एकदम हामीलाई वाक्क लागेर हामीले व्यवस्था फाल्न र अन्त्यका निम्ति हामी लडिरहेका छौँ। हेरौँ हामी पनि कहाँसम्म पुग्छौँ, हेरौँ उहाँहरू पनि कहाँसम्म पुग्नुहुन्छ।
तर सामान्य जनताको बुझाइमा चाहिँ अझ आजभोलि केही जनताहरूले चाहिँ कसरी बुझिरहेछन् भन्दा रवि लामिछाने एउटा केही गर्छु भनेर आएको थिए या नयाँ शक्तिको रूपमा आएको थिए, उनलाई पनि जसरी प्रतिशोध भन्नुभयो तपाईँहरूले, उनी पनि जेल जीवन बिताउनु पर्ने अवस्थामा पुगे। बालेन शाह उपमेयरै भारी भएछन्। यो परिस्थिति नयाँहरूप्रति चाहिँ जुन सरकारले गरिरहेको टिटले गर्दा र तिनकुनेको घटनाले गर्दा चाहिँ नयाँहरू आउन सक्ने सम्भावना छैन। अब एमाले कङ्ग्रेसै हो, अब पनि फेरि यिनै शक्ति हुन् यो देशमा चलाउने, जे जे गर्ने भन्ने बुझाइ पनि परेको जस्तो देखिन्छ।
अब चाहिँ त्यस्तो चाहिँ होइन, हेर्नुहोस्, त्यो चाहिँ हुनै सक्दैन। झन् अब पार्लियामेन्ट हङ्क हुन्छ, अब झन् नयाँ आउँदा झन् नयाँले पनि पाउँछ, नपाउनु त होइन हेर्नुहोस्। र उहाँहरूले पनि बहुमत चाहिँ पाउनुहुन्न, त्यो चाहिँ म कन्फर्म दिन्छु। त्यही भएर यो व्यवस्था चेन्ज गर्नुपर्छ, चुनाव प्रणाली भएन भनेकै हामीले त्यही भएर हो। र अब नयाँलाई त उहाँहरूले घाँटी निचोरिरहनु भएको छ, त्यो सबैले देखिरहेछ, खुलेआम देखिरहेछ। उहाँहरूकोले जे गरे पनि हुने, कमाइ उहाँहरूको अरू पेसा छैन। हेर्नुहोस्, राजनीतिक दल भनेको त सेवा हो नि त, राजनीतिक पेसा होइन नि त, सेवा हो नि त। यसलाई पेसा बनाउनु भएको छ, अरू पेसा छैन। केपी शर्मा ओलीको के पेसा छ, प्रचण्डको के पेसा छ, शेरबहादुर देउवाको के पेसा छ, देखाउनुहोस्। अरू नेताहरू उहाँहरू जस्तैको के पेसा छ त? पेसा छैन।
तर प्रचण्ड ओली देउवाकै कारणले, उहाँहरू लडेकै कारणले हामीले गणतन्त्र लोकतन्त्र ल्याइदियौँ भनेर भन्नुहुन्छ उहाँहरू त।
उहाँहरू लडेर होइन, जनताका छोराछोरीलाई भजाएर लडेर जनताका छोराछोरीले दुःख पाएर उहाँहरूको परिवारमा कोही पनि गुमाउनु भएको छैन। जनआन्दोलनमा प्रचण्डले आफ्नो परिवार कहाँ गुमाउनु भयो, बाबुराम भट्टराईले कहाँ गुमाउनु भयो?
सबै जनताको छोराछोरी मार्नु भएको छ, मराउनु भएको छ, उहाँले गफ दिनुभएको त्यो त हिजो भन्दा हुन्छ एकादेशको कथा। अब त आज पढालेखा जनता छन्, हात हातमा न्युज छ, हात हातमा सबै तपाईँको सूचना छ। त्यसले गर्दा उहाँले जति ढाँटे पनि त्यो चाहिँ हेर्नुहोस्, सेतोलाई सेतै हुन्छ, कालोलाई कालै हुन्छ। अब एउटै कुरा के भने प्रचण्डले भन्नुभयो भने पनि शेरबहादुर देउवाको छोराले कहाँ गएर लड्नु भएको छ, केपी शर्मा ओलीको त निसन्तान हुनुहुन्छ, उहाँहरूको कुरा त हामीले पत्याउनु भएन, उमेरले पनि पाएको भइसक्नु भयो। अब एउटै कुरा यहाँले भन्नुभएको जस्तो के हो भने उहाँहरूले लडेर के ल्याउनु भयो भने उहाँहरूको परिवारलाई जीवनस्तर उकास्ने, आफ्ना स्वास्नी छोराछोरीलाई कहिले जीवनमा नभोगेको सुख चाहिँ मानवीय तपाईँको शान्ति होइन, सुख चाहिँ दिनुभयो। शान्ति त उहाँहरूलाई छैन, कसैलाई पनि छैन, के हुन्छ भोलि ठेगान छैन। जनताहरूसँगै उहाँ डराउनु पर्यो, जसले मत दियो त्यही भोट, जसले हाल्यो त्यही भोटरवालाहरूसँगै उहाँहरू डराउनु पर्नेछ। आफ्नो जिल्लामा उहाँहरू एक्लै घुम्न सक्ने अवस्था छैन, गाउँघरमा एक्लै आफ्ना नातेदारहरू भेट्न सक्ने अवस्था छैन। त्यसले गर्दा सुख त उहाँहरूले पाउनुभयो, शान्ति उहाँहरूको मनमा छैन।
तपाईँहरूले जुन हिसाबले विभिन्न राजनीतिक पदहरू र अन्य संवैधानिक पदहरूमा नियुक्ति हुँदै गर्दाखेरि पैसाको चलखेल हुन्छ भनेर आरोप लगाउने तपाईँहरू जस्तै बोल्ने मान्छेहरूलाई इङ्कित गरेर अहिलेका गभर्नरले खै मैले त कसैलाई पैसा बुझाइनँ, ती मान्छेहरू के खाएर बोल्छन्, के जानेर बोल्छन् भनेर इङ्कित गर्न खोज्नु, पैसाको चलखेल त हुँदो रहेछ नि त।
अब त्यो त अब उहाँले भन्नुभयो होइन, गभर्नरमा तपाईँ हामीले पत्याउने त यो कुरा, गभर्नर नियुक्तिमा सरकार ढलिसकेको थियो होइन, ढल्यो ढल्यो भनेर सामाजिक सञ्जालमा यत्रतत्र आइसकेको थियो। एउटै व्यक्तिको लागि ढल्या पनि नाम पनि कतिजना आयो, गुणाकर भट्टदेखि लिएर सबैको नाम आयो। अनि प्रहरीको आइजिपी हुँदाखेरि पैसा जान्छ भनेर प्रहरीभित्रै जागिर खानुभयो, मैले मात्रै भने हो र प्रहरीभित्रै जागिर खाएर आइजीको रोलमा हुनुभएको रमेश खरेलले बोल्नु भएको छ ब्रिकेस बोकेर जानुपर्छ भनेर, अरू प्रहरीहरूले पनि बोल्नु भएको छ। अनि त्यसले गर्दा उहाँहरूले बोल्नु भएको कुरा त उहाँहरूले चाहिँ के खानुभएको थियो त? त्यो भएर उहाँहरूले के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त म भन्दिनँ। हेर्नुहोस् उहाँले के हिसाबले भन्नुभयो, उहाँले कसलाई बुझाउनु भयो बुझाउनु भएन, उहाँकै अन्तर म यामी होइन, उहाँले कसरी जान्नुहुन्छ। तर नेपालमा कुनै पनि पोस्टमा पुग्नलाई पैसा जान्छ र एउटा मात्रै व्यक्ति मिलाएर हुँदैन, दुइटै व्यक्ति मिलाउनु पर्छ भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ। र तपाईँको गभर्नर नियुक्तिमा अहिले सबैभन्दा बढी सरकार नाङ्गिएको छ र हरेक चिया गफमा, हरेक चिया पसलमा के कुरा भएको छ भने फलानुसँग राम्रो भएका कारण मात्रै उसले नियुक्ति पाएको, नभए पाउँदैन थियो भन्ने कुरा बुझेका छन्। किनभने कुलमान हटाएको प्रकरणमा पनि सबैले बुझेका छन्।
कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले पनि नेपालमा हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ विचार गर्नुपर्छ, जनमत सङ्ग्रह गर्नुपर्छ भन्नेसम्म भन्यो, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
अब बिस्तारै बिस्तारै उहाँले जनमत भन्नुहुन्छ, बिस्तारै बिस्तारै व्यवस्था खराब भन्नुहुन्छ। अब बिस्तारै आउँदैछ क्या लाइन। शेखर कोइराला पनि त कङ्ग्रेसभित्र राम्रो क्याडर बोक्नु भएको, पार्टी सभापतिमा लड्न सक्ने व्यक्तित्वले त्यसै बोल्नु भएको छैन होइन। अब एमाले भित्रको त्यत्रो तपाईँको एउटा मन्त्री पटक पटक भइसक्नु भएको, तपाईँको भीम रावलले पनि बोलिसक्नु भएको छ, अरू अरू नेताहरूले पनि बोलिसक्नु भएको छ। त्यसले गर्दा कतिलाई भन्न पर्ने भन्न सकिरहनु भएको छ, कतिलाई बाध्यता छ भन्न नमिल्ने छ। त्यसले गर्दा हेरौँ समयले कहाँ पुऱ्याउँछ, उहाँहरूले बोलिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने कुनै बेला नेपाली कङ्ग्रेसको सिद्धान्त एमालेको सिद्धान्त होइन, काङ्ग्रेसको सिद्धान्त भुल्यो। हेर्नुहोस् सरकारमा जानका लागि कहिले एमाले जस्तो हुने, कहिले माओवादी जस्तो हुने, कहिले तपाईँको को जस्तो हुने कारणले गर्दाखेरि काङ्ग्रेसले आफ्नो सिद्धान्त भुल्यो। काङ्ग्रेस आफ्नो सिद्धान्तमा अडिग भएर बस्ने हो भने जुनसुकै बेला काङ्ग्रेसले आफ्नो सिद्धान्तमा विपरीत सिद्धान्तमा आउँछ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
मलाई पनि यो मौका दिनुभयो र 15 गतेको आन्दोलनको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई, देशवासीलाई, विशेष गरी काठमाडौँवासीलाई यो व्यवस्था अन्त्यका निम्ति आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको युनिटलाई विशेष धन्यवाद।